राधाकृष्णाभ्यां नमः। सद्गुरुदेव चरणकमलेभ्यो नमो नमः। हरिः ओम। राधाकृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे। देवेन्द्रमौलिमन्दारं मकरुन्दकदारुणा विघ्नं हरन्तु श्रीराधाकृष्णपादाब्जरेणवः। ॐ नमो भगवते वासुदेवाय। अथ भाद्र कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात्। अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी। पूजयित्वा ऋषिकेशं व्रतं तस्य करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नातः परतरा राजन् लोकाद्वयहितावह। सत्यमुक्तं मया हेतत् न नासत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिपुरा चक्रवर्ती सत्यसन्धन समस्ताया भुवि पतिः। कस्यापि कर्मणो योगात् राज्यभ्रष्टो बभूव सः। विक्रीय न वनितां पुत्रं सचकार्तात्मविक्रयम्। पुल्कसस्य च न दासत्वं गतो राजा च पुण्यकृतं न सत्यमालभ्य राजेन्द्र अमृत न चैलापहारकः। सोमवन्नृपति सृष्टो न सत्याचलितस्तथा। एवं गतस्य नृपतिर्बहवो वत्सरा गताः। ततश्चिन्तापरो राजन् बहुवत्यान्तदुःखितः। किं करोमि को गच्छामि न निष्कृतार्मे कथं भवेत् इति न चिन्तस्तस्य मग्नस्य वृतार्णवे। आजगाम मुनि कश्चित् न ज्ञात्वा राजा नमातुरम्। परोपकार्थाय न निर्मितो ब्राह्मणा द्विजः शतन द्विज न वरं न ननाम नृपसत्तमः। कृतं न जलिपुटो भूत्वा न गौतमस्याग्रतः स्थितः। कथयामास वृत्तान्तमात्मनौ दुःखसंयुतं। श्रुत्वा नृपतिर्न वाक्यं गौतमो विस्मयान्वितः। उपदेशो नृपतये व्रतस्यास्य मुनिर्ददौ। मासि भाद्रपदे राजन् कृष्णपक्षे च शोभना एकादशी समयत अजा नाम्न्यति पुण्यदा। तस्य न कुरु व्रतं राजन् पापनाशो भविष्यति। तव भाग्यवशादेव सप्तमे समागतः। उपम न वासत्परो भूत्वा रात्रौ जागरणं कुरु। एवं न तस्य व्रते चीर्णे सर्वपापक्षयो भवेत्। न तव न पुण्यप्रभावेण न गतोऽहं नृपोत्तमः। इत्येवं कथयित्वा तु मुनिरन्तरधीयतः। मुनिवाक्यं नृप न श्रुत्वा चकार व्रतमुत्तमं। कृते न तस्मिन् व्रते राजा पापस्यान्तो भवेत् क्षणात्। श्रूयतां राजशार्दूल प्रभावस्य व्रतस्य च। यत् न दुःखं बहुभिर्वर्षैर्भोक्तव्यं तत्क्षयो भवेत्। निस्तीर्ण दुःख राजासीत न व्रतस्य च प्रभावतः। न पत्न्या सह समायोगं न पुत्रजीवनमापसः। देवदुन्दुभयो नेदो पुष्पवर्षमभूद्दिवः। एकादश्याः प्रभावेण प्राप्तं राज्यम् अकण्टकम्। स्वर्गं लेवे हरिश्चन्द्र सपुरपरिच्छदः। ईदृक् विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमाः। सर्वपापविनिर्मुक्त न दिवं यान्ति ते ध्रुवं। पठनात् श्रवणात् न राजन् अश्वमेध फलं लभेत्। जय जय श्री ब्रह्मवैवर्तपुराणे भाद्र कृष्णपक्ष अजा नामिक एकादशी महात्म्यं श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो सच्चिदानंद भगवान को जय, राधा सर्वेश्वर भगवान को जय। जय जय श्री राधे श्याम। नूतन जलधर रुचय गोपवधूट दुकुल चौराय तस्मै कृष्णाय नमः। संसार महीरुहस्य बीजाय। देवहंस समारंभां श्रीनिम्बभास्कर मध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखण्ड सच्चिदानन्द व्रजानन्द आनन्द कन्द चिन्मूर्ति सर्वगत सर्वभूत सर्वात्मा श्री राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै भगवान बालमुकुन्द गुप्त वृन्दावन बिहारीलालको चरणाश्रित हुँदै सद्गुरुदेवका चरण युगललाई वन्दन गर्दै समस्त भक्त भागवत वर्गहरूलाई राधे राधेको अभिवादन। भाद्र कृष्ण एकादशी व्रत कथा लिएर पुनश्च उपस्थित छौँ। सबैभन्दा पहिले हाम्रो युट्युब च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि यस्ता महत्त्वपूर्ण कुराहरू हजुरहरूसँग आइरखौँ र हजुरहरूसँग जोडिरखौँ भन्ने हाम्रो ध्येय छ। त्यसैले हजुरहरूले यो काम चाहिँ पहिले गरिहाल्नुहोला। आज भाद्र कृष्ण एकादशी व्रत कथामा हामीले यो 2078 सालको भाद्र महिनाको एकादशी जुन व्रत हो त्यो बित्दा रहेको हुनाले, दशमीले छोएको हुनाले हामीले द्वादशीको दिन व्रत लिइरहेका छौँ। यो अत्यन्तै राम्रो पक्ष हो। द्वादशी, पूर्ण द्वादशीको व्रत र त्रयोदशीमा पारायण, यो चाहिँ शास्त्रयुक्त वचन हो र मैले यसको विषयमा धेरै प्रश्न बनाइसकेको छु। म यस विषयमा चर्चा पनि अहिले गर्न चाहन्न। भगवान श्रीकृष्णसँग युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ, भाद्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे प्रभु, हे गोविन्द, हे माधव, भदौ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हुन्छ? प्रभु, म यो सबै सुन्न चाहन्छु, यसको महत्त्व के छ? भगवान भन्नुहुन्छ, अजा नाम्नीति विख्याता सर्व पाप प्रणाशिनी। अजा भन्ने एकादशीको नाम हो। हाम्रा जम्मा 24 एकादशी र पुरुषोत्तम महिनामा दुईटा गरी 26 एकादशी हुन्छ। प्रत्येक एकादशीको नाम अलग अलग हुन्छ। राजकी एकादशीको नाम भन्नुहुन्छ अजा नामकी एकादशी हुन् नि सर्व पाप प्रणाशिनी। संस्कृतमा अजा भनेको हेर्नुहोस् माया भनिन्छ। अजाम तरती भन्यो भने मायालाई तर्ने भनिन्छ है, माया तर्ने। अजाम तारती भन्यो भने मायालाई तारिदिने भन्नु पर्यो। त्यसैले मायालाई खण्डन गर्ने, मायालाई समाप्त गर्ने, त्यो अर्थमा पनि आजको एकादशीको नाम आजको एकादशी अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामी मायाकै कारणले गर्दाखेरि रिस गर्ने गर्छौँ, मायाकै कारणले गर्दाखेरि डाहा गर्ने गर्छौँ, मायाकै कारणले गर्दा आरिस गर्ने गर्छौँ, मायाकै कारणले गर्दा हामी अर्काप्रति द्वेष उत्पन्न गर्छौँ, अर्काको कुभलो चिताउन पनि पछि पर्दैनौँ। केले भन्दा मायाको कारण। यदि त्यो माया हामीसँग नहुने हो भने हामीभित्र सद्गुण आउँथ्यो, हामीभित्र अत्यन्तै राम्रा राम्रा गुणहरू आउँथे होला, सात्विक गुणहरू आउँथे होला, भगवानको भजन गर्न अत्यन्तै मन लाग्थ्यो होला र त्यसैमा आनन्द पनि आउँथ्यो होला है। भगवानको भजन गर्ने बेलामा हाई आउँदैन थियो होला। भगवानको नाम कीर्तन जहाँ हुन्छ, भगवानको गुणानुवाद जहाँ हुन्छ, त्यहाँ दौडी दौडी पुग्ने प्रयत्न गर्थ्यौँ होला।
त्यसैले मायाको कारणले हामीलाई दिँदैन। अहिले त हामीलाई मायाको कारणले मोबाइलमा पनि भगवानको भजन, भगवानका कथाहरू हुँदैछन् भने त्यो मायाले अम्लाले सारिदिइहाल्छ, अर्कैतिर पुग्छ। त्यसैले मायालाई पनि जित्न सक्ने, मायालाई पनि परास्त गर्न सक्ने क्षमता भनेको उपासनामा हुन्छ र आजको एकादशी अत्यन्तै महत्त्वपूर्ण छ। पूजयित्वा ऋषिकेशं व्रतं तस्य करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। जसले यो एकादशीको व्रतलाई राम्रोसँग पालना गर्दछ र एकादशी व्रत बस्न सकेन अथवा व्रत बसेर एकादशी व्रत बसेर कथा सुन्न नितान्त आवश्यक छ। एकादशी व्रत बसेर अनि भगवान श्याम सुन्दरको र एकादशी महात्म्यको यो कथा श्रवण गर्छ भने नश्यन्ति तस्य पापानि, समस्त पापहरू नाश हुन्छन्। हामीले बार बार पाप नाश हुन्छन् किन भन्न पर्यो भन्दा पापकै कारणले त यो मान्छे बन्नु पर्यो, पापकै कारणले त यो पृथ्वी प्राप्ति भयो हामीलाई, होइन र? जन्म मरणको चक्करमा पर्न पर्यो के को कारणले भन्दा पूर्व जन्ममा गरेको पापकै कारणले त हो, होइन र? आमाको गर्भमा किन आउनु पर्यो भन्दा पापकै कारणले त हो। रोग किन भयो पापकै कारणले त हो। दुःख किन पाइयो पापकै कारणले त हो। मानव हुनु नै पापको कारणले हो। तर मानवमा पनि कोही महापुरुष हुन्छन्, त्यो चाहिँ पुण्यको प्रतापले हो। भगवानले अन्य जीवात्माको कल्याणका लागि हो। यो कुरामा प्रष्ट हुनुपर्दछ सज्जन। त्यसैले हामीले गरेका पुण्य कहीँ जाँदैनन् र हामीले गरेका पाप पनि बनिरहन्छन् र ती पापहरूलाई नाश गर्नको लागि, ती पापहरूलाई समाप्त गर्नको लागि व्रत उपासना गर्दै गर्नुपर्दछ। त्यसैले यहाँ बताउनुहुन्छ, नात परतरा राजन लोकात वयहितावह सत्यमुक्तं मया हेतत् न सत्यं भाषितं मया। होइन, मैले यस्तो झुट बोलेको होइन है भन्नुहुन्छ भगवान्। हेर्नुहोस्, भगवान्सँग 16 कला छन् नि त। भगवान्सँग 16 कलामा एउटा कला झुट पनि बताइन्छ, होइन र? तर यहाँ भगवान् भन्नुहुन्छ, अब आफ्नो सानो भाइले भनेको कुरा कति पत्याउने कति नपत्याउने भन्ने नि कुरा होला। अब भगवान् भन्नुहुन्छ, हेर्नुहोस् युधिष्ठिर महाराज, मैले झुट बोलेको होइन, यो मानव सभ्यता पनि हो नि, मैले झुट बोलेको होइन, सत्य कुरा भनेको, धरो धर्म। ल भगवान् भन्नुहुन्छ, दाजु मैले झुट बोलेको होइन, योभन्दा ठुलो व्रत त अरू कुनै पनि छैन। किन त्यस्तो भन्दा भगवान् भन्नुहुन्छ, हरिश्चन्द्र इति ख्यातो बभुव नृपति पुरा। पहिले सत्ययुगको कुरा हो, एकजना राजा हुनुहुन्थ्यो जसको नाम हरिश्चन्द्र, सबैलाई थाहा छ होइन? हरिश्चन्द्र राजा सत्यवादी हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा छ। तर सत्यवादी कसरी हुनुहुन्थ्यो त? उहाँले चक्रवर्ती सत्यसन्ध समस्तस्या भुविपति, पुरा चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, पुरा पृथ्वीको मालिक हुनुहुन्थ्यो। तर उहाँको कुनै त्यस्तो कारण होला जुन कारणले गर्दा आफ्नो पत्नीलाई र छोरालाई सम्म बेच्नु पर्यो। कति ठुलो होला सत्य धर्म, कस्तो थियो होला त्यो सत्य धर्म जो छोरोलाई र श्रीमतीलाई बेच्नु पर्यो। के खान नभएर हो भन्दा होइन, अप्ठ्यारो परेर होइन, ब्राह्मणलाई मैले दिन्छु भनेको कुरो दिन नसक्दा, मैले दिन्छु भनेको कुरो दिन नसक्दा छोरो पनि बेच्नु पर्यो, श्रीमती पनि बेच्नु पर्यो दान गर्नको लागि। ल यस्तो खालको यहाँ भाव बताउनुहुन्छ। सत्य भनेको त त्यो हो जो दिन्छु भनेको कुरा हामीले दिन सक्नुपर्दछ। पुल्क सचदा सत्यम गतो राजा सपुण्यकृत। यसो सोच्दाखेरि जो पुरा संसारको मालिक छ, संसारको एक छत्र सिंहासनमा बसेको छ, अनि त्यस्तो राजा कहीँ मसान घाटमा लास पोल्ने काम गर्छ, अनि के भएको होला बुद्धि भन्ने पनि त होला नि त, होइन? साधारण हिसाबले सोच्ने भने त त्यो पनि हो। त्यसैले यहाँ भगवान भन्नुहुन्छ कि कस्यापि कर्मणा योगात् राज्यभ्रष्टो बभूव। कुनै त्यस्तो कर्म थियो होला, कुनै त्यस्तो पाप थियो होला, कुनै त्यस्तो नराम्रा कर्मको सञ्चित पुण्य के अरे त्यो फल थियो होला, जसको कारणले ऊ राज्य भ्रष्ट भयो, पत्नी पुत्र बेच्नु पर्यो। त्यस पछाडि श्मशान घाटमा गएर लास पोल्ने काम गर्दा भए कस्तो कस्तो काम होला त्यो आफै सोच्नुहोस्। हामी बनारसमा बस्दाखेरि मणिकर्णिका घाट त्यहीँ नजिकै थियो, त्यहीँ सतुवा बाबा आश्रम अहिले पनि छ, सतुवा बाबा आश्रम। उहाँ लास पोलेका पोलै हेर्नुहोस्, 108वटा लास भनिन्छ पर डे जल्नुपर्छ अरे त्यो महाश्मशानमा। हामीले देख्दाखेरि त्यहाँ त धेरै नै हुन्थ्यो, 108 त के 200-400 200-400 नै हुने। अनि त्यहाँ ती जुन लास डढाउने मान्छेहरू यति व्यस्त, बसेर खाने समय छैन, यता थैलीमा राखेको छ कम्मरमा सिउरिएर त्यो चिउरा भुजियाहरू के के, अनि उता लास घोच्दैछन्, निकाल्दैछन्, खाँदैछन्। ल त्यसरी कार्य गर्छन्। त्यसैले सज्जन त्यो काम देख्दाखेरि कस्तो अप्ठ्यारो छ, त्यस्तो काम राजाले गर्ने के कारणले होला? ततश्चिन्ता परो राजा बहु अन्त्यत दुखिता किम करोमि क्व गच्छामि निष्कृतिर्मे कथम भवे। अब नृपति श्रेष्ठ तो घाटमा बसेर बडा चिन्तित हुनुभयो, भन्नुहुन्छ किम करोमि, म के गरौँ, क्व गच्छामि, कहाँ गएर मेरो यो सम्पूर्ण मनको भडासलाई पोख्न सकौँ, कसरी मेरो शान्ति होला, म कसरी पुनश्च त्यो वैभवतालाई प्राप्ति गर्न सकौँला। अनेक प्रकारको मनमा कुरा खेल्न थाल्छन्। इति चिन्तयतस्तस्य मग्नस्य वृतार्णवे आजगाम मुनि कचित ज्ञात्वा राजानमातुरम्। राजा अत्यन्तै दुखित हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ। हेर्नुहोस्, सत्यको पछाडि लाग्नेवालालाई भगवानले साथ चाहिँ दिनुहुन्छ। यस्ता सत्यवादी राजा बडा दुखी हुनुहुन्छ भनेर भगवानको कृपाले एकजना मुनि घुम्दै घुम्दै त्यहाँ आइपुग्नुभयो। किनभने ब्राह्मणहरूको कर्म के त भन्दा परोपकारणार्थाय निर्मितो ब्राह्मणादिज। भगवान श्री ब्रह्माले लोक कल्याणको लागि, परोपकारको लागि नै ब्राह्मण जातिको उत्पत्ति गर्नुभएको हो। त्यसैले ब्राह्मण जातिहरू आफूलाई होइन, समाजको कल्याणको हित मात्रै चाहन्छन्। कसरी समाजको कल्याण होस्, कसरी समाजमा राम्रो होस्, ब्राह्मणले चाहने त्यही हो। यदि त्यसो चाहँदैनन् भने ब्राह्मणमा ब्रह्मत्व छैन भन्ने जान्दा हुन्छ। त्यसैले ब्राह्मणले चाहे उहाँ पुरोहितको रूपमा यजमानको हितको कर्म गरिराख्नुहुन्छ, हैन, चाहे गुरुको रूपमा शिष्यहरूको कल्याणका कार्य गरिराख्नुहुन्छ, सामाजिक क्षेत्रमा कार्य गरी समाजको कल्याणमा अहम भूमिका निभाइराख्नुहुन्छ, तप गरेर, जप गरेर, मन्त्र साधना गरेर त्यो साधना शक्तिद्वारा समाजलाई केही राम्रो कार्य गरिदिइराख्नुहुन्छ, सबैका समस्याहरू समाधान गरिदिइराख्नुहुन्छ। त्यसैले त भनिन्छ कि परोपकरणार्थाय निर्मितो ब्राह्मणा पुरा ब्राह्मणा द्विजः, द्विजहरूको जन्म भनेको परोपकारको लागि नै हो। त्यसैले ती द्विजवरलाई देखेर दुई हात जोडेर नमस्कार गर्दै दण्डवत गर्दा भए राजा हरिश्चन्द्रले कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रतः स्थित। ती ऋषि हुनुहुँदो रहेछ गौतम ऋषि, र गौतम ऋषिको चरणमा गएर दण्डवत गरी सम्पूर्ण वृत्तान्त आफूले सुनाउनु भयो। हे राजन, हे गुरुदेव, अब म के गरौँ, म अत्यन्तै दुखी छु, म यो समस्याबाट कसरी बाहिर निक्ल्यौँ यो कुरा बताइदिनु पर्यो। सायद मेरो पूर्वजन्ममा कुनै त्यस्तो पुण्य थियो होला, हजुर जस्तो महापुरुषको दर्शन हुन गयो। हे प्रभु, मलाई बताइदिनुहोस् म यो भवसागरबाट कसरी निक्लिन सक्छु। जहिले पनि गुरुहरूसँग जाँदा विनीत भावले भन्नुपर्छ कि गुरुदेव के गरौँ, कस्तो कार्य गरौँ ताकि मेरा यी समस्त समस्याहरू समाधान हुन सक्छन्। कृपा गरेर गुरुहरूले त्यो गोप्य साधनाका कुराहरू बताइदिनुहुन्छ, जसको कारणले हामी तुरन्तै त्यसको फाइदामा पुग्न जान्छौँ। याद गर्नुहोस्, आज यो संसारमा अब वैज्ञानिक कुरा गर्ने हो भने धेरै कुरा छन् हैन, रिसर्च गरेका कुराहरू, जसलाई कुनै पनि दबाईले काम गरिरहेको छैन, बिरामी अत्यन्तै छ, दबाईले काम गर्दैन जति खाए पनि भने त्यसलाई आध्यात्मिक ट्रिटमेन्ट गरेर, मन्त्र साधनाहरू गरेर अनि उसको नाममा सङ्कल्पहरू गरिदिएपछि के हुन्छ त भन्दाखेरि उसको समस्त
अलि फल्दो रहेछ क्या त्यो झ्याङ त्यो त्यति झाङ छ, एउटै फलेको।
त्यो रोग निको हुन्छ अथवा दबाईले काम गर्न थाल्छ भनेर धेरैजनाले त्यस्तो भन्नुभएको छ। दबाईले काम गरो, यत्रो दिन दबाईले काम गरेका थिएन, यसरी यो पूजा लगाएपछि दबाईले काम गर्यो, यसो धेरैले भन्नुहुन्छ। भने आध्यात्मिक उपचार भनिन्छ यसलाई। त्यस्तै गरी भगवानको कृपा भयो भने मात्रै गुरुदेवहरूको दर्शन हुन्छ, भगवानको कृपा भयो भने मात्रै अनि गुरुहरूप्रति जाने बुद्धि पनि आउँछ। त्यसैले गुरुहरू पनि चिनेर जानुपर्छ। कहीँ श्रद्धाको नाममा अलिकति लफडाहरू बताइदिने, अनेक कुराहरू गराइदिने त्यस्ता गुरुहरूसँग त्यस्ता पनि हुन्छ नि त। अब राजसी, तामसी, होइन, सात्विकी, हरेक स्वभावका हुन्छन्। यो त सम्पूर्ण व्यक्तिमा हुने कुरा हो। कोही राजसी स्वभावका हुन्छन्, कोही तामसी स्वभावका हुन्छन्। भनेदेखि सात्विक स्वभावका गुरुहरूसँग जानुपर्दछ। भगवानका भक्त जो भगवानसँग प्रेम गर्ने र भगवानका भक्तहरूको पनि कल्याण चाहने त्यस्ता गुरुहरूको चरणमा जानुपर्दछ। राजाले भन्नुहुन्छ, आज सायद मेरो पुण्यको उदय भयो, हजुर जस्तो भगवानका भक्त परम पावन जो गुरु हुनुहुन्छ, आज नामले नै हजुर प्रसिद्ध हुनुहुन्छ, गौतम भगवानको स्वरूप हुनुहुन्छ। हे गौतम ऋषि, हजुरको चरण सान्निध्य मलाई प्राप्ति भयो, मलाई बताउनुहोस् म यो सङ्कटबाट कसरी पार हुन सक्छु। गौतम ऋषि भन्नुहुन्छ, श्रुत्वा नृपतिर्वाक्यानि गौतमो विस्मयान्वित। अत्यन्तै विस्मित हुँदै गौतम ऋषि भन्नुहुन्छ, मासी भाद्रपदे राजन कृष्णपक्षे तु शोभना एकादशी समायाता अजा नाम्यति पुण्यदा। पुण्यदा, पुण्य दिनेवाली भादौ महिनाको कृष्ण पक्षको एकादशी जसको नाम हो अजा, यो एकादशी व्रत ल्याउ राजन, तिम्रो भाग्यले अब 5 दिन पछि आउँदैछ, त्यसैले तिमी ल्याऊ त्यो दिन। यो एकादशीको 5 दिन पहिलेको कुरो रहेछ हेर्नुहोस्। त्यसैले यो उपवास गर, राति जागरण गर, भगवानलाई सम्झ। अब मसानघाटमा केही छैन, सम्पत्ति छैन, केही छैन, केही पर्दैन। भगवानलाई केवल भगवान भावको भोको हुनुहुन्छ, श्रद्धाको भोको हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ। प्रेम गर, भगवानलाई श्रद्धा सुमन अर्पण गर, यसैबाट कल्याण हुन्छ भनेर यसरी व्रतको विधिहरू बताउनु भयो। यदि सद्गृहस्थ तपाईँहरू हुनुहुन्छ भने दशमीको दिन शुद्ध भोजन गरेर, एकादशीको दिन पूर्ण व्रत बसेर, रातभरि जागरण बसेर, द्वादशीको दिन ब्राह्मण भोजनहरू गराएर, दान पुण्य गरेर, द्वादशीको सिधाहरू दान गरेर अनि आफूले व्रत पारायण गर्नु पूर्ण फल प्राप्ति हुन्छ। आज द्वादशीको दिन व्रत बस्ने र त्रयोदशीमा पारायण गर्ने, यिनै कुराहरू छन्। निस्त्रीण दुःख राजासीत व्रतस्तस्य प्रभावत पत्न्यस समायोगम पुत्र जीवनमापवः। हामीलाई सबैलाई थाहा छ कि राजा हरिश्चन्द्रको जुन रोहित नामका पुत्र थिए ती मरे अनि त्यहाँ डढाउन लगिएको थियो।
तर अन्तिममा जीवित भए भन्ने कुरो सुनिन्छ। तर यहाँ भगवान भन्नुहुन्छ ती जीवित हुनुको कारण के हो त भन्दाखेरि एकादशीको व्रतको प्रभावले हो। उसको पुत्र पनि जीवित भयो, पत्नी पनि प्राप्त भएन र उसले त्यो दासत्वबाट पनि मुक्ति हुनु पर्यो र पुनश्च राजसिंहासन प्राप्ति भयो अथवा मुक्ति प्राप्ति भयो, त्यस दुःखबाट मुक्ति प्राप्ति भयो। कारण के त भन्दा भगवानको उपासना, भगवानको सुमिरण, भगवानका यस दिव्य एकादशीको व्रत उपासना नै हो। त्यसैले एकादशीको व्रत उपासना गर्नु। स्वर्गम लेबे हरिश्चन्द्र सपुरम परिगच्छत, स्वर्गीय आनन्दलाई प्राप्ति गरे हरिश्चन्द्र राजाले भने हामी पनि यो यस्तो प्रकारको व्रत बस्नाले पक्कै पनि पुण्यफल प्राप्ति गर्नेछौँ। हाम्रा पनि अनेक सङ्कटहरू टारिनेछन् र भगवानको जुन चरणमा हो अविचल भक्ति प्राप्ति हुनेछ। त्यसैले भगवान श्री चरणमा भक्ति प्राप्ति गर्नको लागि, भवबन्धनबाट छुट्नको लागि र मनलाई सदैव पवित्र बनाई यो सुष्ठु मन प्रभुको चरणमा अर्पणको लागि एकादशीको साधना अत्यन्तै महत्त्वपूर्ण साधना हो र एन केन प्रकारेण हामी एकादशीको व्रत बसौँ र अजा नामकी एकादशीको व्रत बस्दै गर्नुहुने समस्त भक्त भागवत वर्गहरूलाई राधे राधेको अभिवादन र हजुरहरूले मनले सोचेका सम्झेका समस्त इच्छाहरू पुरा हुन्। भगवती माता एकादशी महारानीले सम्पूर्ण इच्छाहरूलाई पुरा गर्नुहोस्। भगवान जगदाधिपति ब्रह्माण्ड नायक भगवान श्री सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा राधा कृष्णको अविचल कृपा प्राप्ति होस्। जो हजुरहरूको जुन अविचल भक्ति हो त्यो पुरा होस् र भगवान श्री कृष्णको पूर्ण कृपा प्राप्ति होस्, गुरुदेवको कृपा प्राप्ति होस् भन्ने शुभ वचनका साथ, मङ्गल कामनाका साथ अहिलेको यस एकादशी व्रत कथा महात्म्यबाट म ओझेल हुन चाहन्छु। पुनश्च हजुरहरूलाई राम्रो राम्रो कथा सुनाउने वचनबद्धताका साथ अहिलेलाई भने जय जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु। ओम श्री राधा कृष्ण चरण कमलार्पणमस्तु। हरि ओम। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।